यो कुरेको तैँले त्यस्तो नगर भन्छ।
म 6:50मा।
तैँले नाक छिर्छ, म बोक्ला पागल भएर हिँड्छु। यो चाहिँ 100% तैँले फुर्को
गुराँस छ है, अनि भेटी छ, नरिवल छ। Hello and welcome back everyone, स्वागत छ तपाईँलाई मेरो युट्युब च्यानलमा। लाइक 6:50मा हिँडेको, 7मा त म यहाँ आइसकेँ। लाइक 10 मिनटमा कोटेश्वर आइसकेँ, जाममै परेर नि यस्तो फास्ट आइरहेको छ। त्यो फोन आइसक्यो, दुई मिस कल आइसकेको छ होला। नेपालमा हाइवे यस्तो यस्तो छ कि हाइवेको हालत, यसलाई हाइवे भन्न मिल्छ भने बिपी हाइवे रे, बिपी राजमार्ग के भन्नु। सो म चाहिँ यहाँ साँगा कटिसकेको छु। रोयल इनफिल्ड के अरे के हो यो एडभेन्चर एडिबी छ नि रोयल इनफिल्डको, त्यो बाइक चाहिँ स्पोर्ट गरेको थिएँ। बाइक कपाल छ, पछाडि पनि कपाल छन् होइन, उनीहरू चाहिँ यो राइडको मजा लिइरहेको क्या, लाइक कपाल्स होइन, ब्याग स्याग प्याक गरेर पुरै एडभेन्चर भाइबमा क्या, अति दामी भाइबमा हिँडेछ। लाइफमा एकचोटि चाहिँ एक्सपिरियन्स गर्न पाऊँ भन्ने चाहना छ। एडिबीमा जाउँ होइन, एडभेन्चरमा आफ्नो बुढीसँग या गर्लफ्रेन्डसँग, बुढीसँग प्रोभाब्ली टक्क राइड जाउँ होइन, रमाइलो गरौँ भन्ने। फोन आयो, फोन आयो, फोन आयो, फोन आयो। म चाहिँ यता आउनु न एकचोटि भिडियोमा हाल्न।
हाल्नु पर्ला सानो।
कति घन्टा कुर्नुभयो?
एक घन्टा भइसक्यो कुरेको, तैँले त्यस्तो नगर भन्छ।
म 6:50मा हिँडेर यति छिटो आइपुगेँ यहाँ, 7:40मा, ठ्याक्क 50 मिनटमा आइपुगेँ यहाँ।
यति छिटो 50 मिनट साधन भयो भने झन् छिटो हुन्छ कि भने झन् भन्छु त ल निदाइदियो।
म निराएछ के अरे अलार्म राख्नु बिर्सेछ कि, छिटो बस्नु।
भोलि जाने भनिसके पछाडि अलार्म राख्न बिर्सेर हुन्छ?
हामी चाहिँ धुलिखेलबाट हिँडिसक्यौँ।
आफ्नो टाइममा हिँड्नुपर्छ। अब हिजै भनिसके पछाडि त ओहो के अरे उ गर्नु पर्दैन, त्यो चनाको बाटो टाढो हुनुपर्छ।
बाटो फेरि यस्तै यस्तो हुन्छ कि बाटो नेपालको, आम्मामामामा, काठमाडौँ नेपाल सबै भनौँ न। अब के बाटो हो यो, के तरिका हो यो, आम्मामा धुलो उडाएको गाडीले उ यस्तो गरी हत्तेरिका। यहाँ त तलैसम्म यस्तै छ, हिलै हिलो, यस्तो बिग्रियो बाटो हिँड्दैछौँ। यस्तो बिग्रियो बाटोमा चाहिँ के हुन्छ, सोलो चाहिँ ठिकै हुन्छ, डबल चाहिँ अलिक गाह्रो हुन्छ क्या, झन् मम्मीहरूलाई हाल्नलाई।
त्यस लाग्नु नि बिर्सेँ
यत्तिकै धुलिखेलको नाम धुलिखेल राखेको त होइन है मम्मी, धुलिखेलको नाम यत्तिकै धुलिखेल राखेको त होइन है भने, धुलै धुलो भएर धुलिखेल भनेको रहेछ क्या।
के
जहिले बन्दैछ, के भन्दैछ बन्दैछ। यो बाटो कति एक वर्ष भइसक्यो होला। हामीले चाहिँ यता अलिकति तल आइपुगेछ।
होला है त्यही पनि
हो यही हो, हल्का तल आइपुगेछ क्या। हो यो चाहिँ हो क्या, फिक्स हो, यो चाहिँ 100% हो। सर दाइ पलाञ्चोक जाने यतैबाट हो? हस् धन्यवाद। गाइज can C view है, अति ओहो दामी भ्यू छ। यो सर्ट राइडको लागि रोड पनि हेर्न सक्नुहुन्छ, अति दामी छ, भ्यू पनि अति दामी छ। जे होस् राम्रो छ यो ठाउँहरू। ड्राइभ स्लो लेखाएर रहेछ, ड्राइभ स्लो गरिदिउँ न, ड्राइभ फास्ट लेखा पनि हुनुपर्ने कि। यतैबाट हो मम्मी?
खोइ के त होला पनि अनि हिँड्छ।
हेर्नु न यहाँ टाइट
म नि स्कुटीले चढेर आउँछु पखान भोलि।
के चढेर रे?
स्कुटी चढेर तिमी बाहिर गएपछि अनि स्कुटी लिएर लाइसेन्स निकालेर अनि यस्तो यस्तो आउँछ।
अँ ल ल ल,
सर प्रेस काम हो भने रहर पुरा गर्छु।
कसरी रे? सर रे, सर रे।
सर।
आया बच्चाहरू स्कुल जान कति 8:30 बजे बच्चाहरू स्कुल जान रेडी, केटाहरू स्कुल जान रेडी, लफडा गर्न रेडी भने जस्तै। खै कहाँ आयो आयो। ठ्याक्क पलाञ्चोक मन्दिर, मेरो पछाडि छ पलाञ्चोक मन्दिर। हामी पूजा सामान लिँदैछौँ है।
यता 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 दाइ पूजासुजा गरौँ, के हुन्छ हेरौँ है। यहाँ मम्मी पूजा सामान किन्दै हुनुहुन्छ।
फुट्याएर यो त होइन।
कति मम्मीको?
कति भन्नु
400 रे।
किन हाँस्यो?
ठिकै छ, 400। मन्दिर देखाउँ न पहिला सुरु है। मन्दिर यहाँ छ, यहाँ ठुलो रुख छ, यहाँ छ, यहाँ सामान, अनि यतातिर हिमाल देख्छ अलिअलि, त्यस्तो भी देखेको छैन। यतापट्टि रहेछ, अलिअलि हिमाल देखेको छ। अब त्यही हो, खै भित्र छिरौँ, आउनु न। मैले चाहिँ भित्रबाट कुर्ता लगाएर आएको थिएँ, फोटो खिच्दा राम्रो देख्छ भनेर। के के नरिवल सरिवल किने होइन है, भइहाल्यो नि। वाइड एङ्गल भइदिए हुन्थ्यो।
फलफुल त अलिकति
फलफुल पनि चाहिने रे। यो पूजा गर्नलाई के के चाहिने चाहिने एकचोटि देखाइदिउँ न।
के
के के छ यहाँ पूजा थालीमा भन्नु न, देखाइदिउँ न। गुराँस छ है, अनि भेटी छ, नरिवल छ, अनि यो छ, यो यहीँ फिर्ता आउँछ, अनि यो पनि चढाउने कुरा यहीँ फिर्ता आउँछ। त्यही यहीँ फिर्ता आउँछ, यहीँ बेच्छन्, यहीँ बिजनेस गर्छन्। अनि यस्तो पूजा गर्ने ठाउँमा यस्तो गफ भन्यो भने मम्मीलाई रिस उठ्छ।
भन्नु हुँदैन है, भनाइ नराम्रो।
मलाई त पूजा गर्नु पऱ्यो भने पैसा दिन नि लाज के अरे लोभ लाग्छ। मन्दिर यता छ है,
यहाँ मन्दिर होइन
फोटो खिच्नु नपाइने रहेछ। अब यता नदेखाउँ, यता मात्रै देखाउँ। सो पूजा गरे, पूजा मतलब भित्र छिरेर ढोक्यो। अनि यहाँ धुपबत्ती बाल्ने रे, धुपबत्ती बालौँ। नरिवल फुटा पनि त्यति नै हो जस्तो लाग्छ, त्यत्रो विधि लामो चाहिँ होइन होला। अस्ति नै त भिड हुन्थ्यो, आजभोलि अलिक कम हुँदो रहेछ। अनि ठ्याक्क 9 बजी पूजा हुँदो रहेछ, अनि पूजा सुरु हुँदैछ। अनि मम्मी चाहिँ बत्ती बाल्ने रे, भित्रै भित्रै बत्ती बाल्ने रे, अनि बाहिर पनि यहाँ यसो बाल्यो, के के बाल्यो, धुपसुप गऱ्यो। अनि उस गर्दै हुनुहुन्छ, के अरे भित्र त्यो बत्ती दियो दुइटा बाल्दै हुनुहुन्छ। पलाञ्चोक भगवती मन्दिर दर्शन गऱ्यो अनि पूजासुजा गऱ्यो।
दिदीको रे।
अब उता कालिका दिदी रे, उहाँको दिदी रे, त्यहाँ जानलाई। अनि यहाँ एउटा अनौठो कुरा चाहिँ के हो भन्दाखेरि यहाँ चाहिँ
तलबाटै जाने
बोकाहरू होइन मम्मी सबै योहरू चाहिँ यहीँ चढायो होइन, अनि यहीँ चढायो, यहीँ छोडेको, यहीँ आएर के गरे भन्छ त्यसलाई, यहीँ आएर चढाएको, अनि के भन्छ त्यसलाई, त्यो चढाएको हो क्या।
हो। हो छोरो।
अनि यहीँ रहिरहन्छ, अनि ठुलो हुन्छ होइन, यहीँ मर्छ है। अनि अस्ति नै एकचोटि के अरे यहाँको त्यो बोकाहरू चोर्नेलाई नै एकचोटि समाए पनि थियो। सो अब उता कालिका मन्दिर जाउँ, त्यही पनि जुत्ता खोल्नु पऱ्यो भने त म बाहिरबाट ढोक्ने हो। यो जुत्ता खोल्ने लाउने गर्ने त्यहाँ हुन्छ।
त्यहाँ गएको कि छोरो उनी
यहाँ छ मन्दिर, भ्यू हेर्नु न। तपाईँसँग एउटा कुरा गर्नु भयो नि त कि, म नाक छेड्न लाग्यो, छेडे होइन छेड्नु लाग्यो,
नो है, नो नो, त्यहाँ धेरै चाहिने चाहिने कुरा गर।
बिचमा छेड्न लाग्यो, यहाँ होइन क्या, म छेडेपछि सरप्राइज तपाईँलाई।
नो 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 नो, अह कहीँ पनि होइन। नो,
बाहिर
धेरै चाहिने कुरा गर है छोरो।
म चाहिँ नाक छेड्दैछु छिटै यहाँ बिचमा।
धेरै हेर छोरो, हेर है बाबु, हेर है छोरो, हेर
मैले ट्याटु हान्छु भने छैन नि,
त्यहाँ हेर है, मैले भनेको छु नि तैँले।
ट्याटु चाहिँ हान्दिनँ, नाक चाहिँ छेड्दैछु।
मम्मीले जे गर्दा पनि केही भन्दैन हो।
ए त्यो नाक छेड्दा के हुन्छ?
हुँदैन त्यो नाक
नाक छेड्दैछु है केटा छिटै।
आँखामा परेछ अरे, गालामा हान्छु भनेको त धेरै चाहिने हुँदैन है।
हान्नु भयो, म त ठिक छेड्ने। अब नाक छेड्दैछु अब एक हप्तामा सायद।
अब हेर यता सुन, तैँले अब नाक छेड्छस् होइन, त्यहाँ तैँले कान छेड्छस्, तैँले त्यो मुखभरि छेड्छस्, तैँले मलाई त्यो थाहा छ, तैँले त्यो एकचोटि तैँले उ गरिसकेपछि नि
यहाँ मलाई छेड्ने भने
त्यहाँ छेडेर के लाउने, के लाउने?
के लाउँछ, बुला के लाउँछ?
यता हेर त,
के भन्नुहोस्
किन छोरो तिमी त्यस्तो भए?
त अनुहार पुगेको छ घिनै लाग्दैन।
तिमी किन त्यस्तो भए?
नाक नछेड्दा यस्तो छेडेर आयो भने यो छेड्दै छिटै।
अहिले धेरै त्यो नगर है छोरो, मैले भन्दै थिएँ।
अब हामी चाहिँ अन्त फेरि भन्दा ए भगवान्
मलाई धेरै तनाव नदे, मलाई धेरै रिस नउठाउनु फेरि।
ट्याटु हान्छु भन्दा नि दिँदैन यार।
पछि हान्ने, पछि हाने पनि त्यो अलिकति हान्ने हो, त्यो पछि हान्ने, त्यो पनि अहिले होइन।
ट्याटु हान्नु भन्दा नाक छेडेर धेरै राम्रो हो त।
मैले भनिहालेँ नि, मैले होइन त्यो मात्रै छोड्न। अहिले के गर्छ, कसो गर्छ
यहाँ कसले देख्छ त यहाँ छेडेको? अचम्म छ यार।
अब देख्नुलाई छेड्ने
अनि के भयो छेड्दाखेरि? अचम्म छ यार। छेड्छु है म त, जसरी पनि छेड्छु केटा।
अचम्म।
अर्को भिडियोमा नाक छेडेको भिडियो आउँछ।
तेरो अहिले म हेर, मलाई उ नगर है छोरो, हेरै केही हुँदैन, केही हुँदैन, हुने कुरा केही हुँदैन।
के हुन्छ भनेर छेड्दा फिक्स। मैले पिटाइ खाइसकेँ, छेडेपछि खाने पिटाइ अहिले खाइसकेँ, फिक्स छेड्ने।
मैले भन्नु अघि मैले भनिहालेँ, एकचोटि भनिसकेँ त मैले अघि एकचोटि के भनिसकेँ थाहा होला नि त।
हाम्रो गाउँ चाहिँ यहाँबाट ठ्याक्क देख्दो रहेछ। यता आउनु त, यहाँबाट ऊ त्यो पहेँलो देखाएको छ नि, त्यो पहेँलो स्कुल देख्नु भएन?
कहाँ पहेँलो आमा, त्यति तल हाम्रो आमा
अँ, त्यो पछाडि डाँडा कुन डाँडा हो? कति माथि देख्यो है? पछाडि डाँडा कुन हो? कति माथि देख्यो है? यहाँबाट चाहिँ हाम्रो गाउँ देखिन्छ है गाइज।
आफै त्यो स्कुलले पो चिनेको हाम्रो घर कहाँ भनेर।
अस्ति नै सानोमा चाहिँ मैले होइन यो डाँडामा हेर्दाखेरि त कहाँ हो कहाँ भइरहने सानो बेलामा।
त्यही त, मैले त कहाँ कहाँ स्कुलबाट बल्ल हाम्रो घर चिनेको।
स्कुल पनि थिएन, अनि पहिला स्कुलको कलर पनि थिएन पहेँलो, त्यही भएर चिनेको थिइनँ कि म सानो आउँदाखेरि।
आमा
उ त्यो कुन फुल हो भने त्यो?
के थाहा,
त्यही हो। अब यहाँबाट सिधै जान नि बाटो चाहिँ छ, तर
गुराँसको त होइन, गुराँसको त होइन।
कहाँबाट होइन गुराँस त्यत्रो ठुलो हुन्छ। सो त्यही हो, हाम्रो गाउँ घरै देख्दो रहेछ ठ्याक्कै, तर क्यामेराले त्यो क्याप्चर गर्न सक्दैन, तर देख्नु देख्छ। कस्तो लाग्यो मेरो डिसिजन नाक छेड्नु?
म बौलाएर हिँड्छु, म बौलाएर हिँड्छु। तैँले नाक छेड्छु, म बौलाएर पागल भएर हिँड्छु। यो चाहिँ 100% तैँले सोचेर
नाक छेडेर के हुन्छ हौ?
के
ट्याटु हानिदिन्छ त्यसो भए ढाडमा, ढाडमा देख्ने ठाउँमा होइन।
मैले भने अहिले चुप्पो लगाएर बस्नु, अहिले केही हान्नु पर्दैन, चुप्पो लगाएर बस्ने है। मलाई त्यो गर्ने तनाव दिँदैन।
कस्तो प्रेसर दिएको यार मलाई।
त्यही त एकतिरको टेन्सन छ, एकतिरको तनाव छ, एकतिरको टेन्सन नदिनु मलाई। पक्का हो।
कस्तो हेर्नु नि, बाटो देखाइरहेको। त्यो चरुवा गाउँ भइहाल्यो, रुखले छेकिहाल्यो।
अब यो रुखले छेक्यो होइन अहिले भर्खरै।
यो उ त्यो ठुलो सबैभन्दा ठुलो अग्लो चाहिँ त्यो तेमाल डाँडा हो, अनि मुनि चाहिँ पाँचखाल हो, पाँचखालभन्दा अगाडि हो त्यहाँ माथि चाहिँ चरुवा गाउँ। मम्मी अहिले किन भिड नभएको त्यसरी?
आज मङ्गलबार भएर शनिबार भेट हुन्छ।
ए
अनि त्यही नि यो चैत महिनामा अनि फागुनमा मन्दिरमा, फागुनमा मन्दिर भेट्दैन।
यहाँबाट हिमाल चाहिँ जाडो महिनामा आउनुभयो भने चाहिँ हिमाल यस्तो दामी देख्छ। अलिअलि मात्र देखाएको छ है, यस्तो चकिलो यति नजिक देख्छ त्यो हिमालहरू, बब्बाल देख्छ भ्यू चाहिँ जाडो महिना आउनुभयो भने। यहाँ पाउँ रहेछ, पाउँ किन्दैन मम्मी, अचार किन्दैन अचार। मोमो पाउँ रे, के हो त्यो मोमो पाउँ भने। अब हामी चाहिँ कालिका मन्दिर पूजा गरेर निस्किसक्यो। अनि यहाँ जान लाग्यो। ओइ बोल, ए बोल त, बोल त, बोल त, बोल।
भिडियोहरू कति हेरेको छ कि छैन?
अब हामी निस्किँदैछौँ। साथसँग हामीलाई छोड्नलाई यहाँसम्म आएको छ।
कस्तो घर यो, कस्तो घर होला?
के अरे कस्तो घर, कसो घर हो र, कसो घर गाइस, कमेन्ट डाउन बिलो।
नमनी चिया दिएर त्यो माटोको भाँडा फेरि अनि सब फुटाएर फ्याल्ने त्यो माटो भाँडा
फुटाएर फ्याँक्ने रे,
सब फ्याल्ने त नि,
धोएर फेरि चलाउने होला नि। सो खाजासाजा खायो, अब कुन बाटो जाने भनेर ल जहिले मेटिदिन्छ क्या मैले, जहिले क्या निदाना टिका भनेर बस्दै बस्दैन।
बाहिर फ्याल्दो रहेछ। मेटेको छैन।
सो अब हामी निस्किन लाग्यो, खाजासाजा खायो। अब कुन बाटो यता पाँचखालबाट सर्टकट छ क्या, त्यो धुलिखेल पुगिराख्नुभन्दा पाँचखालबाट छिटो त हुन्छ, तर के गर्ने भन्ने थाहा छैन। अब हेरौँ के हुन्छ है।
यस।
खाजासाजा खायो, रोटी तरकारी, अब बिस्तारै निस्क्यौँ। के हो? अलराइट एभ्री वान, हामी चाहिँ पूजासुजा सक्यो, खाजासाजा खाइयो, रेस्ट गऱ्यो एकछिन बस्नु। अब चाहिँ हामी निस्केको, यहाँनिर एउटा भिडियो बनाउनु पऱ्यो। यहाँ छ न। ल अब चाहिँ हामी पूजासुजा गरेर टक्क कति छिटो पूजा भयो है।
टोपी नै फुट्ने गर्छ नपुरा है।
आउन र जानलाई भन्दा पूजा गर्न छिटो हुँदो रहेछ। शनिबार अझै ला
मेरो क्रिम ल्याइदिस् त। हो थाहा थियो मलाई, मैले त्यो हिजै तल मैले हाल झोलामा भन्दा त अब भोलि आउने अझै हाल्ने त, अहिले हाल्ने त भने होइन। पकड बन्द हुन्छ खानु बाटो ए
होला
यस्तो यस्तो बाटो भने त थक लागेर मरिहाल्छ नि।
कता मासतिर त होला नि। सो अलराइट एभ्री वान, मैले चाहिँ भात सात खाइसकेँ। अहिले भात नखाएर चाहिँ एकदम थकाइ लागेर अल्छी लागेर बोल्न गाह्रो भइरहेको थियो। एन्ड यहाँ चाहिँ म ड्याडीको पसलमा छु, भात खाएँ। तपाईँ हाइवेमा बिपी हाइवे युज गर्दै यो होटलमा आएर खाजासाजा खान सक्नुहुन्छ। अब म चाहिँ गाउँतिर चल्दैछु हुन्छ, जाने कि नै म है? अब निस्क्यौँ गाउँतिर, भाइहरूले बोलाइरह होइन। बाइक त फोहोर ध्वस्त भयो, गाउँतिर निस्क्यौँ, गाउँमै पुगेर कुरा गर्नु पर्ला। आयो भात टन्न खायो, भात खाने भए त निस्किनु लाग्यो फेरि।